सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि मैले मोमेन्ट अफ the इनर्सियामा एक्जाममा सोधेको क्वेसनहरू आज कलेक्सनको साथ अनि कन्सेप्टको साथमा भिडियो लिएर उपस्थित भइसकेको छु। त्यही भएर तपाईहरु पनि रेडी हुनुस्, मसँगसँगै प्र्याक्टिस गर्दै जानुस्, नोट्स सार्दै जानुस्, ताकि तपाईहरुलाई नै फाइदा हुन्छ एक्जाममा पढ्दाखेरि। त आज क्वेसन हाम्रो मोमेन्ट अफ इनर्सियामा रहेको छ, इम्पोर्टेन्ट क्वेसन कलेक्सन रहेको छ। र यो मोमेन्ट अफ इनर्सियामा खास ग्राफिकल मेथडबाट पनि, इन्टिग्रेसन मेथडबाट पनि सोधेको हुन्छ, कम्पोजिट एरियाबाट पनि एक्जाममा सोधिएको हुन्छ। त यो भिडियोमा हामी आज कम्पोजिट एरियाबाट कसरी कुनै पनि सेपको विभिन्न प्रकारका ट्रिङ्गलहरू हुन्छ, त्यसको हामीले मोमेन्ट अफ इनर्सिया निकाल्ने त त्यो कुरा आज हामी सिक्नेछौँ। त यहाँ हेर्नुहोस्, कम्पोजिट एरिया भनेको कुनै एउटा ट्रिङ्गल, सर्कुलर, हाफ सर्कुलर अथवा रेक्टेङ्गल सबैको सम्मिश्रण हुन्छ, त्यो भनेको कम्पोजिट एरिया भयो। अहिले हामी यस्तो फिगरको बारेमा म भन्दैछु, त्यही भएर नझुक्नुहोस्। त यो कम्पोजिट एरियामा निकाल्दाखेरि हामीले दुईवटा तरिकाबाट कहिलेकाहीँ सोध्न सक्छ। त एउटा हुन्छ एबाउट सेन्ट्रोइडल एक्सिस अनि एउटा हुन्छ about base axis. Centroidal axis भनेको त्यो पुरै यो कम्पोजिट एरिया छ नि, यो पुरैको एज होलमा सेन्ट्रोइड कहाँ हुन्छ त? सेन्ट्रोइड हामीले निकालिसकेको छौँ, जुन अघिल्लो भिडियोमा मैले अपलोड गरिसकेको छु। त त्यो मानौ यसको सेन्ट्रोइडल एक्सिस यदि यहाँ छ भने त यसको रिस्पेक्टमा भने हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि एउटा त्यो केस हुन जान्छ। अनि एउटा अर्को केस के हुन जान्छ, एबाउट the base axis. तपाईलाई यो बेस एक्सिसको आधारमा पनि भन्न सकिन्छ, यो बेस एक्सिसको आधारमा पनि भन्न सकिन्छ, अथवा यहाँ डिस्टान्स दिएर पनि तपाईलाई भन्न सकिन्छ कि यतिको रिस्पेक्टमा तपाई के गर्नु, मोमेन्ट अफ the inertia निकाल्नु। त त्यो छुट्टै कुरा भयो। दुईवटा यहाँ केस हुने भयो जुन बुझ्नुभयो तपाईहरुले। अब यो सेन्ट्रोइडल एक्सिसको आधारमा निकाल्दाखेरि हामीले केही अलिअलि मात्र फरक छ, केही पनि छैन यो सेन्ट्रोइडल एक्सिसमा र बेस एक्सिसमा। त यहाँ हेर्नुहोस्, अब सेन्ट्रोइडल एक्सिसमा निकाल्दाखेरि सबभन्दा पहिला find the location of the centroid. हरेक एक सेपहरू जुन दिएको हुन्छ, जुनसुकै पनि फिगर हुन्छ, यहाँ मैले टी सेक्सनको मात्र देखाएको छु। जुनसुकै फिगरहरू हुन्छ त्यो फिगर डिभाइड गरी एक दुई तीनवटा पार्टमा त्यो पहिला फिगरको आफ्नै सेन्ट्रोइड निकाल्नु पर्यो। अनि एज होलको रूपमा हामीले एक्स बार र वाइ बार भनेको सेन्ट्रोइड निकाल्नु पर्यो, जुन यो भनिरहेको छ। अनि त्यसपछि calculate the moment of inertia of whole area about its centroidal axis. अब मोमेन्ट अफ इनर्सिया मानौ यसको सेन्ट्रोइडल एक्सिस यदि यहाँ हुन्छ भने त यसको आधारमा हामी भन्छौँ मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि। त त्यसको फर्मुला के हुन जान्छ, आइएक्सएक्स एज होल, यो आइएक्स भनेको एज होल पुरै एरियाको मोमेन्ट अफ the inertia हुन जान्छ। अनि त्यति बराबर कतिवटा सेक्सनमा हामीले डिभाइड गरेका छौँ, कतिवटा पार्टमा हामीले डिभाइड गरेको छ, त्यो भनेको त्यो सबैको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। त यहाँ आइएक्सएक्स इक्वल टु फर्मुला हुन जान्छ प्यारलल एक्सिस थ्योरम अनुसार त्यसको सेन्ट्रोइडल एक्सिसको फर्मुला जुन तपाईले अघिल्लो भिडियोमा मैले देखाइसकेको छु कस्तो फर्मुला हुन्छ, त्यो फर्मुला यहाँ लागू हुन्छ। अनि एएच स्क्वायर, अब यसको तपाई जुन निकाल्नुहुन्छ नि, त्यो यसको सेन्ट्रोइडबाट फेरि यसको आफ्नै सेन्ट्रोइडसम्मको डिस्टान्स कति हुन्छ त्यो भन्छ, त्यो भनेको यो हो, जुन यस डिस्टान्स भनेको यसको पुरै होल एरियाको सेन्ट्रोइडबाट यसको हरेक एउटा सेक्सनको सेन्ट्रोइडको डिस्टान्स कति हुन्छ त्यो भनेको यहाँ एच हुन जान्छ। त त्यही आइजिएच भनेको मोमेन्ट एबाउट सेन्ट्रल एक्सिस हुन जान्छ, जुन फर्मुलामा अनुसार हामीले त्यहाँ लेख्छौँ। अनि एच भनेको डिस्टान्स बिट्विन आइजी वान अनि आइएक्सएस वान त्यो हुन जान्छ। अहिले थ्योरी मात्र हो, म अहिले नुमेरिकल गराइदिन्छु, तपाईँ मजाले ढुक्क बुझ्नुहुन्छ, त्यही भएर नआत्तिनुहोस्। अनि त्यसपछि हाम्रो about the base axis, base axis भनेको अब कुनै पनि एक्सिस तपाईँलाई दिन सक्छ, त्यो एक्सिसको आधारमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। त no need to obtain the location of the centroid. हाम्रो यसमा एक्स बार एज होल सर्कलको के अरे एरियाको हामीले एक्स बार र वाइ बार निकाल्नु पर्दैन, कुनै पनि टेन्सन यसको लागि लिनु पर्दैन। अनि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्दा हामीले यस्तो फर्मुला लगाएर निकाल्न सक्छौँ। आई एक्सिसको बारेमा सेम यस्तै हो, मात्र लोकेसन हामीले फाइन्ड आउट गर्नु पर्दैन यसमा। अनि I axis भनेको मोमेन्ट अफ इनर्सिया एबाउट x एक्सिसमा यस्तो भयो। सिमिलरली यदि वाइ एक्सिसको आधारमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भनेको सिमिलरली यस्तै प्रोसेस भएर हामी जान्छौँ। त यो भयो थ्योरी। अब हामी न्युमेरिकलमा जाउँ। त यो हाम्रो फर्स्ट क्वेसन रहेको छ जुन तपाईले बोर्डमा देखिराख्नु भएको छ। यहाँ के भनिएको छ कि find the moment of inertia in the given figure about its centroidal axis. Centroidal एक्सिसको आधारमा भन्छ हामीलाई के गर्नको लागि, मोमेन्ट अफ the inertia निकाल्नको लागि। त सेन्ट्रोइडल एक्सिसको आधारमा निकाल्नु पर्यो। सबभन्दा पहिला के गर्नु पर्यो, फाइन्ड the centroid. यसको पुरै एस बार वाइ बार के हुन्छ त्यो निकाल्नु पर्यो। त सबभन्दा एक्स बार र वाइ बार के हुन्छ त्यो पहिला निकालौँ, अनि म पछि पछि भन्दै जान्छु। त यहाँ हेर्नुहोस्, सबभन्दा पहिला एक्स बार वाइ बार निकाल्नुको लागि यसको सेन्ट्रोइडल एक्स यसको के हुन जान्छ, एक्स निकाल्दाखेरि मैले यो एरियालाई 1 माने है, यसलाई मैले 2 माने। अनि यसरी के गर्नु पर्यो, सबभन्दा पहिला यसको आफ्नै एक्स बार वाइ बार निकाल्नु पर्यो। ए एरियाको हाम्रो एक्स कति, अब यो पहिला के बुझ्नु पर्यो कि यो कुन एक्सिसमा के छ, सिमेट्रिकल छ। यहाँ बुझ्नुहोस् अब कुन एक्सिसमा सिमेट्रिकल छ। त यो भनेको यहाँ यसै गर्दाखेरि हामीले यो पोइन्ट जी छ भने सेन्ट्रल एक्सिस छ भने हैन, यो एक्स एक्स बार, त यो वाई एक्सिससँग सिमेट्रिकल छ पक्कै। वाई एक्सिस यसरी काट्दाखेरि यतै भाग उता यति भाग यता भनेको positive x axis positive negative axis यता उता जानुभयो हैन। भनेको वाई एक्सिससँग सिमेट्रिकल छ भने हाम्रो एक्स बारको टेन्सन लिनुपर्छ पर्दैन, मैले अघिल्लो भिडियोमा भनिसकेको छु। त यहाँ एक्स बार is equal to के हुन जान्छ, 0 हुन जान्छ, त्यो हामीलाई थाहा भयो। वाई बार केही न केही हुन्छ, त्यो पहिला निकाल्नु पर्यो। त पहिला यो फिगरको लागि, यो रेक्टेंगलको लागि हाम्रो वाई बार कति हुन जान्छ, वाई वान कति हुन जान्छ। त वाई वान भनेको यहाँबाट हामीले लिनु पर्यो डिस्टान्स। त यहाँबाट लिँदाखेरि हाम्रो वाई कति गएको छ, त यो 150 यहाँसम्म यो छ, अनि यसको हाफ, यसको सेन्ट्रल एक्सिस कहाँ पर्छ, यसको आफ्नै रेक्टेंगलको हाफमा पर्छ। त यो हाफ भयो, त यो भनेको 25 को के हुन जान्छ, 25/2 हुन जान्छ यो। त हाम्रो यो के हुन जान्छ, 150 प्लस 50/2 भनेको 175 हुन जान्छ। सिमिलरली अब यसको निकाल्नु पर्यो, वाई टू को निकाल्नु पर्यो। त यहाँबाट डाइरेक्ट यसमा गएको छ, त यहाँबाट पुरै यदि यहाँ जोइन भएको छ त यसको हाम्रो रेक्टेंगलको कति हुन जान्छ, एच बाई टूमा। त एच बाई टू भनेको हाम्रो कति हुन जान्छ, 150 को एच बाई टू भनेको कति भयो, 75 भयो। सिमिलरली अब पहिले हाम्रो एरिया निकाल्नु पर्यो। त एरिया ए वान, यसको एरिया के हुन जान्छ, एरिया is equal to 50 into 150। यो भयो हाइट, यो बेस भयो। त हाम्रो यो एरिया तपाई अहिले हामी गर्छौँ क्यालकुलेसन। अनि ए टू भनेको अब यसको एरिया कति हुन जान्छ, 150, यो पनि छ, यो यसको बेस पनि 150 छ, सिमिलरली एरिया छ, यो भयो। अब हामीले एक्स बारको टेन्सन हामीले चाहिएकै छैन, वाई बारको हामीले निकाल्नु पर्यो। त वाई बार is equal to हाम्रो फर्मुला के हुन जान्छ, Y one A one plus A two Y two divide by A one plus A two. त यहाँ वाई वान हाम्रो कति छ, 175, अनि हाम्रो एरिया भनेको 150 इन्टु यति हुन जान्छ। सिमिलरली एरिया भनेको यसको पनि त्यही एरिया छ, अनि हाम्रो वाई टू भनेको कति छ, 75 छ। अब यसको एरिया भनेको त्यतिकै भयो, यसको एरिया पनि भनेको त्यतिकै हो। त यो हाम्रो यसरी कमन लिएर यो के गर्न सक्छौँ, कमन लिएर काट्न सक्छौँ। ठिकै छ, तपाईँ क्यालकुलेसन गर्नुहोस्। हाम्रो भ्यालु भनेको कति हुन जान्छ, 125 एमएम। यो सबै हाम्रो केमा दिएको छ, एमएममा दिएको छ। त हाम्रो यहाँ वाई बारको भ्यालु भनेको कति आयो, यति आयो। एज होल एरियाको वाई बार कति हुन जान्छ, त यहाँबाट हैन, यहाँबाट कति डिस्टान्समा जानु पर्यो, यो डिस्टान्स भनेको हाम्रो 125 भनेको के हुन जान्छ यो। त यो यसको भनेको कहाँ हुन भयो, 125 इन्टु सरी 0 इन्टु 125 मा हाम्रो के हुन जान्छ, यसको सेन्ट्रोइड हुन जान्छ। यो भनेको हाम्रो त्यो हो। अब हामीले के निकाल्नु पर्यो, आइएक्सएस निकाल्नु पर्यो, आइवाईवाई निकाल्नु पर्यो, मोमेन्ट अफ the inertia निकाल्नु पर्यो। त मोमेन्ट अफ the inertia हामीले एक्स एक्सिसमा निकाल्दाखेरि अब यहाँ एउटा लजिक के छ, यसको हामी निकाल्दैछौँ moment of inertia about x एक्सिसमा। त एबाउट एक्स एक्सिस भनेको यो हो, त बिएच क्यू बाई 12 हुन्छ हैन, अनि बिक्यू एच बाई 12 पनि हुन्छ। त हामीले कुन लगाउने त्यो पहिला बुझ्नु पर्यो। त एक्स एक्सिससँग हामी यदि निकाल्दैछौँ त यसको सेन्ट्रल एक्सिस यो एरियाको यसको सेन्ट्रल एक्सिस यो हो, त यो योसँग प्यारलल छ हैन। त यसको भ्यालु वाला कुन हो, बेस वाला, यसको योसँग प्यारलल छ, यसको भनेको यो पनि प्यारलल भनेको बेस पनि यससँग प्यारलल छ। 150 हेर्नुस्, यो एक्सिस यो एक्सिस र यो एक्सिस एक आपसमा प्यारलल भएछ, अनि यसको भनेको डिस्टान्स 150 छ। त जसको डिस्टान्स प्यारलल एक्सिसमा पर्छ नि त्यसको पावर हामी राख्दैनौँ, त्यसको अपोजिटको पावर राख्छौँ। त बिएच क्यू बाई 12 हुन्छ नि, त त्यहाँ 150 यसको प्यारलसँग परेको छ भने हाम्रो त्यसको पावर राख्दैनौँ अनि अपोजिटको पावर राख्छौँ। यो मैले टेक्निक भनेको छु, न त तपाईँ फर्मुला अनुसार पनि लगाउन सक्नुहुन्छ। यो अपोजिटको पावर हो, त्यसले 50 को क्युब गरे अनि प्लस अब हाम्रो फर्मुला के हुन जान्छ? IG1 plus के A1 HS1 square. त एरिया हाम्रो कति हुन जान्छ? 150 इन्टु 150। अब हामीलाई H1 चाहियो। त H1 को लागि यहाँ हेर्नुहोस्, अब H1 भनेको हाम्रो मैले के भनेको थिएँ, यसको सेन्ट्रल एक्सिस र पुरैको सेन्ट्रल एक्सिस बिचको डिस्टान्स हुन्छ खासमा यो। त हाम्रो यो H1 भनेको अहिलेको लागि यो हुन जान्छ। त यो निकाल्नु पर्दा यो 125 छ भने यो डिस्टान्स कति हुन जान्छ? 175बाट 150 गयो भनेको यो पनि 25 हुन जान्छ। अनि यो पनि डिस्टान्स त 25 छ, त 25 25 के हुन जान्छ? 50 हुन जान्छ। त यहाँ एरिया भयो अनि इन्टु 50 को स्क्वायर गरे। यसको ठाउँमा तपाईले के पनि के एप्लाई गर्न सक्नुहुन्छ? एक सय y बार माइनस y1 को स्क्वायर पनि गर्न सक्नुहुन्छ यो फर्मुला अनुसार। अब सिमिलरली यो एरियाको त भयो मोमेन्ट अफ इनर्सिया, अब यो यसको चाहियो हामीलाई त प्लस अब यसको गर्दाखेरि हेर्नुस् एक्स एक्सिससँग हामी निकाल्दैछौँ त यो एक्स अनि यो एक आपसमा प्यारल छ, यो बेस भनेको यसको एरियाको बेस योसँग प्यारल छ। त यसलाई हामी क्युब गर्दैनौँ, जसको यसको अपोजिटलाई हामीले के गर्छौँ? क्युब गर्छौँ। त यहाँ 50 इन्टु 150 को क्युब डिभाइड बाई 12 प्लस के गर्छौँ? अब सिमिलरली एरिया त त्यतिकै हो, 150 इन्टु 50 इन्टु अब यसको सेन्ट्रोइडल भनेको यो एरियाको वाई बार हामीले जुन निकाल्यो कति थियो? यो भनेको 75 थियो। त 75 हाम्रो कति कहाँ जान्छ? यहाँ जान्छ एकछिनको लागि। त यो 75, त यो बिचको डिस्टान्स हामीलाई चाहियो। AH1 square भनेको त्यही हो। त एरिया हामीले लेखे, H1 distance भनेको यो निकाल्नु पर्यो। त यो डिस्टान्स हाम्रो कति आएको थियो? 75 आएको थियो, आधी आएको थियो। अनि 125बाट 75 गयो भने कति हुन्छ? 50 हुन्छ। त त्यही त 125बाट तपाईँ त्यसै घटाउनुहोस् त 50 हुन जानु गयो भनेको 125बाट 75 हुँदाखेरि हाम्रो 50 हुन जान्छ। अनि यसको ठाउँमा तपाईँ के पनि एप्लाई गर्न सक्नुहुन्छ? Y बार माइनस y2 को होल स्क्वायर पनि एप्लाई गर्न सक्नुहुन्छ मजाले। यो बुझ्नुभयो कसरी आयो? हामीले बुझेर पढ्नु छ, त्यही भएर म डिपली भन्दैछु, नत्र यो धेरैजनालाई आउँछ पनि, तर क्वेसनमा गर्दाखेरि मिस्टेक नहोस् अब अर्को क्वेसनमा, त्यही भएर म अहिले डिपली गर्दैछु। अनि यसको तपाईँ के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् अनि करेक्ट आउँछ भ्यालु, यो ढोक्नुहोस्। अब त्यसपछि मोमेन्ट अफ इनर्सिया एबाउट हामीले के गर्नु पर्यो? वाई एक्सिसमा निकाल्नु पर्यो। अब वाई एक्सिसमा निकाल्दाखेरि हाम्रो त यताको र यताको positive x, positive x, negative x यता, पोजिटिभ एक्स यता भनेको हाफ उता हाफ यता जाँदाखेरि हाम्रो भनेको यो ब्यालेन्स हुन जान्छ एक्स एक्सिसमा, त्यही भएर हाम्रो सेन्ट्रल एक्सिस एक्स बार हुँदैन। त यसको हाम्रो सेन्ट्रल एक्सिसमा मात्र के हुन जान्छ? यो हुँदैन, यो मात्र हुन जान्छ एबाउट वाई एक्सिसमा। त वाई एक्सिसमा निकाल्नुहोस्। अब त वाई एक्सिसमा यो निकाल्दाखेरि यसरी वाई एक्सिस भने त यो वाई एक्सिस योसँग प्यारलल हुन जान्छ। त यसमा 50 को क्युब हुँदैन, 150 को क्युब हुन्छ। त 50 इन्टु 150 को क्युब डिभाइड बाई 12 प्लस के गर्ने भयो? अझै एक्स बार यसमा हुने भएन किनकि एक्स बार 0 छ। अब यसको के निकाल्नु पर्यो? अब हामीले यो एरियाको निकाल्नु पर्यो। यो यसको वाई बार यो छ अनि यसको बेस भनेको यहीसँग प्यारलल छ योसँग। त 150 को हामीले के गर्नु पर्यो? क्युब गर्नु परेन यसमा। त 150 इन्टु यसको अपोजिटको क्युब गर्नु पर्यो, 50 क्युब बाई 12। बिएच क्युब जुन तपाईँले लेख्नुहुन्छ नि त्यसैको मैले कसरी एप्लाई गर्ने भनेर कुरा मैले लेख्दैछु। कुनै बेला बिएच क्युब बाई 12 हुन्छ, कुनै बेला H B cube H by 12 हुन्छ, त्यही याद राख्नुहोस्। अनि यसको क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको करेक्ट आउँछ। त यसरी हामीले यो क्वेसनलाई मजाले सजिलै तरिकाले बुझ्न सक्यौँ। यो भिडियोमा मैले खास कन्सेप्ट दिन खोजेको थियो, मलाई लाग्छ तपाईँले मजाले कन्सेप्टको साथ बुझ्नुभयो होला। अब यसपछिको भिडियोमा म पुरै इक्जाममा सोधेको क्वेसन म फेरि लिएर आउनेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, हेर्नुहोस्, मैले धेरै सब्जेक्टको भिडियोहरू अपलोड गरिसकेको छु। अनि कसैलाई ट्युसन पढ्न चाहनुहुन्छ भने यदि एक्जाममा धेरै नै प्रेसर के अरे ब्याक लागेको हुन्छ तर सिनियर दाईहरूले जब गइराख्नु भएको हुन्छ, यदि त्यस्ता दाईहरूलाई, सिनियर दाईहरूलाई यदि ट्युसन पढ्न चाहनुहुन्छ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि मैले त्यहाँ नम्बर पनि दिएको छु। यदि नम्बर तपाईँलाई छैन भने मैले यहाँ लेखिदिन्छु। यस नम्बरमा डाइरेक्ट कल गरेर मलाई सोध्न सक्नुहुन्छ कहाँ ट्युसन पढौँ भनेर। यस्तै त भिडियो अपलोड हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मजाले पढ्नुहोस्, बुझेर पढ्नुहोस्। Thank you for watching, bye bye.